जो कार्यकारी भूमिकामा थियो त्यसले जिम्मा नलिए मैले लिन्छु जिम्मा।
केपी शर्मा ओली या गृहमन्त्री रमेश लेखक आयोगलाई सघाउनुपर्छ, छानबिनमा जानुपर्छ।
जानुपर्छ, निशर्त जानुपर्छ। 23 गते सुशासनको माग गर्दै सडकमा आएका आम युवाहरूको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी त राज्यको हो नि त।
आम हत्या गरियो, यसको प्रमुख जिम्मेवार पात्र भने केपी शर्मा ओली हुन् र उनले निशर्त कुनै पनि किसिमले ढिप्पी नगरिकन आयोगलाई सघाउनुपर्छ, छानबिनमा जानुपर्छ। यो मैले भनिरहेको छुइनँ, नेकपा एमालेकै नेत्री, युवा नेत्री उषा किरण तिमिल्सिनाको यो भनाइ हो।
कमरेड ओलीले प्रधानमन्त्री चलाइरहनु भएको प्रधानमन्त्रीको कार्यालयको हालत आज के छ? हाम्रो कमरेड प्रधानमन्त्री हुँदाखेरि चढ्नु भएर हिँड्नु भएको गाडीको हालत के छ? उहाँ बस्नुहुने निवासको हालत के छ?
खरानी छ
आज संविधान कुन हालतमा छ? मुख्य भूमिकामा आफू हुने र दोष चाहिँ अरूलाई लगाएर हामी उम्कन मिल्छ? मिल्दैन। यदि
भनेको 23 गते 24 गतेको पूर्ण जिम्मेवारी पनि केपी शर्मा ओलीले लिनुपर्छ भन्ने दयो।
जिम्मेवारी पूर्ण अपूर्ण भन्ने नै हुँदैन नि। त्यो बेलामा जो भूमिकामा थियो, जो कार्यकारी भूमिकामा थियो त्यसले जिम्मा नलिए मैले लिन्छु जिम्मा।
नेकपा एमाले भित्रकै कयौँ नेताहरूले केपी शर्मा ओली विरुद्ध बिगुल फुकिरहेका छन्।
निश्चित व्यक्तिहरूको पन्जाबाट एमालेलाई फुत्काउनु पर्नेछ।
अराजकता, स्वेच्छाचारिता, केन्द्रीकरण जस्ता प्रवृत्तिहरूलाई सच्याएर
द्वन्द्वात्मक अवस्था, वारपारको अवस्था जुन देखिएको छ ओली क्याडर र ईश्वर पोखरेलजीको क्याडर बीच, के हो यो कुराकानी?
यो कोही व्यक्तिको कार्यकर्ता भन्दा पनि सबै नेकपा एमालेका कार्यकर्ता हुनुहुन्छ।
पूर्व राष्ट्रपतिको असहमति हो भन्ने मैले बुझेको हो। अनि गुन्डुको माहौल, फलानु ठाउँको माहौल, यहाँको माहौल, त्यहाँको माहौल भन्यौँ र हामी 20 वर्षसम्म राजनीतिक सङ्कटको एउटै घनचक्करभित्र रुमलिरह्यौँ।
पार्टीको जीवन जोगाउनको लागि हामीले स्वस्थ ढङ्गले लोकतान्त्रिक अभ्यासलाई हामी व्यवस्थित गर्छौँ।
बोल्नै नपाउने वातावरण पनि छ अरे, सिधै जाने टिका लाउने, अध्यक्ष घोषणा हुन्छ, तपाईँलाई ताली पड्काउने आउने भन्ने कुरा छ।
हामीले अवलम्बन गरेको व्यवस्थाले त्यसो गर्ने छुट दिँदैन र नेकपा एमालेको कल्चर, संस्कार, संस्कृति त्यो होइन।
त्यस्तो हुँदैन, महाधिवेशन सर्वोच्च हो।
11 महाधिवेशनबाट ओलीको युगलाई फेज आउट गर्ने, समाप्त गर्ने पहल यति बेला हामीले देखिरहेका छौँ, केही पङ्क्तिले गरिरहेको छ।
नेतृत्व परिवर्तन गरेर दिनुपर्छ भन्ने विषयमा म अडिग छु र यो गर्न प्रयत्नरत छु र हाम्रो समूहमा हुनुभएको साथीहरू प्रयत्नरत हुनुहुन्छ, देशभरिका साथीहरू भेला हुनुभएको छ।
तेस्रो 24को घटनाको सन्दर्भमा हामीले वस्तुनिष्ठ समीक्षा गर्छौँ।
जब जोगाउन सक्नुभयो तपाईँहरूले।
जब जोगाउन होइन, जब पनि हल्का फुल्का घाइते भएको हो।
11औं राष्ट्रिय महाधिवेशनलाई लिएर जुन दुई पक्षबीच तिक्तता देखिएको छ, नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्ष केपी शर्मा ओलीप्रतिको असन्तुष्टि जुन देखिएको छ, यी विषयवस्तुमा अब यो राष्ट्रिय महाधिवेशनले के खालको भूमिका खेल्छ? वास्तवमा उहाँहरूको पक्षमा यो महाधिवेशन आउँछ या त फेरि पुनः केपी शर्मा ओलीले भने जस्तै उहाँकै पक्षमा जान्छ, के हुन्छ? हामी संवाद गर्दैछौँ युवा नेत्री उषा किरण तिमिल्सिनासँग। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ माहौल, कस्तो छ? अनि भोलिबाट अब औपचारिक रूपमा महाधिवेशनमा जाँदै हुनुहुन्छ, तयारी कस्तो छ?
तपाईँलाई देखिहाल्नु भएको छ, हामीले गर्नुपर्ने निश्चित तयारीहरू छन्, जुन चाहिँ तपाईँको कार्यक्रम उद्घाटन जहाँ चाहिँ निश्चित नेताहरूले भाषण गर्नुहुनेछ। पर्सिदेखि हाम्रो भ्रिकुटी मण्डपमा बन्द सत्र हुनेछ। हाम्रो महाधिवेशन यसपटक अलि धेरै किन चर्चामा भयो भने अस्ति भदौ 23 र 24 गतेको आन्दोलनपछि जसरी राजनीतिक दृश्य फेरियो, त्यसकारण पनि हाम्रो पार्टीभित्र आज अलि धेरै छलफल र बहसको माग चाहिँ आम रूपमा भएको छ। त्यसो भएर अलि धेरै चर्चा छ।
त्यति मात्र हो कि अलिक किचलो पनि बढी भयो, अलिक गिजलो भयो, त्यहाँनिर चाहिँ नि तिक्तता पनि त्यत्तिकै माथि देखिरहेको छ सतहमा यति बेला।
तपाईँ सञ्चारकर्मीहरूलाई म के भन्न चाहन्छु भने एउटा जीवन्त पार्टीमा छलफल बहस हुन्छ, यसलाई चाहिँ कुन भाषा दिने भन्दा यो कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेर्नुभयो भने कम्युनिस्टहरू जहिले पनि समाजको समस्याका बारे, समाजका बारे एकदम धेरै छलफल गर्ने जातिभित्र पर्दछन्। अहिले हाम्रो पार्टीभित्र त्यही खालको छलफल भएको छ। यसलाई चाहिँ तिक्तता विवाद भन्दा पनि यो स्वस्थ छलफल र बहस हो भनेर बुझ्नुहोस् भनेर भन्न चाहन्छु।
तर यो बहसले केही निकास दिला जस्तो देखिएको छैन। तपाईँले सुन्नुभयो होला, गुन्डुबाट अभिव्यक्तिहरू आएका, सञ्चार जगतमा उहाँहरूले दिइराख्नु भएको जुन वाक्यांशहरू छ सुन्नुभयो होला, केपी शर्मा ओलीकै पक्षमा माहौल जाँदैछ भन्ने कुरो छ।
हामी चाहिँ निरन्तर जहिले पनि गुन्डुको माहौल, फलानु ठाउँको माहौल, यहाँको माहौल, त्यहाँको माहौल भन्यौँ र हामी 20 वर्षसम्म राजनीतिक सङ्कटको एउटै घनचक्करभित्र रुमलिरह्यौँ। त्यसपछि गुन्डुले के भन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन।
हाम्रो प्रतिनिधिहरूको बन्द सत्रले के भन्छ, उनीहरूले व्यक्त गर्ने मत अभिमतले के भन्छ भन्ने कुरा चाहिँ निर्णायक कुरा हो र महाधिवेशन नै हाम्रो पार्टीको संरचनाभित्रको सबैभन्दा सर्वोच्च थलो हो। त्यसपछि हाम्रो महाधिवेशनको हलले के भन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
तर उहाँको विश्वास त सुन्नुभयो होला नि, अध्यक्षज्यूको देख्नुभयो होला, उहाँले भन्दै हुनुहुन्छ सबै सर्वसम्मत मत मेरै हो, म बाहेक अरू कोही विकल्प यहाँ छैन भन्दै हुनुहुन्छ।
उहाँले भनेको कुरा मात्र अन्तिम सत्य होइन भन्ने कुरा चाहिँ प्रमाणित भइसक्यो।
बोल्नै नपाउने वातावरण पनि छ अरे, सिधै जाने टिका लाउने, अध्यक्ष घोषणा हुन्छ, तपाईँलाई ताली पड्काउने आउने भन्ने कुरा छ।
हामीले अवलम्बन गरेको व्यवस्थाले त्यसो गर्ने छुट दिँदैन र नेकपा एमालेको कल्चर, संस्कार, संस्कृति त्यो होइन।
यो किन यो पछिल्लो समय हामीले देखिरहेका छौँ, अब दुई कार्यकालको एउटा प्रावधान गर्नुभयो, त्यस पश्चात फेरि होइन अब दुई कार्यकाल होइन, अब त आजीवनै बस्न पाइन्छ भन्ने कुरा पनि उहाँकै तर्फबाट आयो। फेरि तपाईँहरूले होइन जसरी नि ओली चाहिँ हटाउनै पर्छ भनेर लाग्नु भएको छ, ओली प्रवृत्ति हाबी भयो, पार्टीले आफ्नो काम गर्नुभन्दा पनि ओलीकै गुणगान बढी गाउन थाल्यो भन्ने कुराहरू पनि त्यत्तिकै आएको छ। के भइरहेछ हामीले बुझ्न नसकेका के
होइन, कोही निश्चित नेताको गुणगानदेखि गुणगानसम्म लाग्दाखेरि हामी कहाँ पुग्दा रहेछौँ भन्ने हामीले भोगेको छैनौँ। हाम्रो कमरेड ओलीले प्रधानमन्त्री चलाइरहनु भएको प्रधानमन्त्रीको कार्यालयको हालत आज के छ? हाम्रो कमरेड प्रधानमन्त्री हुँदाखेरि चढ्नु भएर हिँड्नु भएको गाडीको हालत के छ? उहाँ बस्नुहुने निवासको हालत के छ?
खरानी छ।
आज संविधान कुन हालतमा छ? आज केयरटेकर गभर्मेन्ट छ, जो राजनीति गर्ने राजनीतिक हस्तीहरू आज सत्ताभन्दा बाहिर हुनुहुन्छ, संसद विघटन भएको छ। यो सबै दोष चाहिँ मुख्य भूमिकामा आफू हुने र दोष चाहिँ अरूलाई लगाएर हामी उम्कन मिल्छ? मिल्दैन। त्यसपछि तपाईँ सञ्चारकर्मी साथीहरूलाई नि म के भन्न चाहन्छु भने समाजको ऱ्यासनालिटी के हो, आजको हाम्रो समाजको मनोविज्ञान के हो, अनि यो मनोविज्ञानलाई हामीले लिड गर्नका लागि के के गर्नुपर्छ भन्ने विषयतिर ध्यान दियौँ भने हाम्रो नेतृत्व हस्तान्तरण एकदम निशर्त हुनुपर्ने अवस्था छ। हामीलाई त्यस्तो लाग्छ र हामी त्यो विषयमा लागि परेका छौँ। यति हो।
भनेको 23 गते 24 गतेको पूर्ण जिम्मेवारी पनि केपी शर्मा ओलीले लिनुपर्छ भन्ने दय हो तपाईँको।
जिम्मेवारी पूर्ण अपूर्ण भन्ने नै हुँदैन नि। त्यो बेलामा जो भूमिकामा थियो, जो कार्यकारी भूमिकामा थियो, त्यसले जिम्मा नलिए मैले लिन्छु जिम्मा। त्यो सडकमा चाहिँ ड्युटी गरेर प्रहरीको सिपाहीले लिन्छ जिम्मा, आर्मीको सिपाहीले लिन्छ जिम्मा।
तर ओलीले भन्नुहुन्छ धरहरा मैले बनाएँ त्यसको जिम्मा म लिन्छु, हाइवेहरू मैले बनाएँ त्यसको जिम्मा म लिन्छु, नागढुङ्गाको ब्रेकथ्रु गरेँ त्यसको जिम्मा म लिन्छु, तर जेनजी मारेको मैले होइन, त्यसको जिम्मा म लिन्न भन्नुहुन्छ।
होइन, यो सबैले यस्ता विषयमा धेरैले टिप्पणी गरेका छन्, मलाई टिप्पणी गर्न नलाउनुहोस् न। मलाई अन्य राजनीतिक विषय सोध्नु।
तपाईँको अध्यक्ष हुनुहुन्छ,
मैले त हाम्रो अध्यक्षले के गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो जेनजी आन्दोलन हुनुभन्दा पहिले हाम्रो भदौको 4, 5, 6 गते भएको केन्द्रीय कमिटीको बैठकमा पनि राखेका थिएँ।
तपाईँले टिप्पणी गर्नुपर्छ।
जेनजी आन्दोलन भइसकेपछि भदौको अन्तिममा भएको केन्द्रीय कमिटीको बैठकमा पनि राखेको छु। मैले अन्य ठाउँहरूमा पनि राख्दै आएको छु। त्यसो भएर एकदम सिम्पली सामान्य हिसाबले दुई कार्यकाल र 70 वर्ष उमेर उहाँले पार गरिसक्नु भएको छ। उहाँ नेतृत्वमा हुँदाखेरि राखेको प्रावधान फेरि कमरेड केपी ओलीकै लागि भनेर हटाइएको छ। यो चाहिँ समाजको आशा, समाजको मनोविज्ञानभन्दा विपरीत भएको छ। यसका कारण पनि हामी सङ्कटमा छौँ। नेकपा एमालेमाथि आम मान्छेहरूले जो एमालेका प्रति कुनै स्वार्थ राख्दैनन् ती मान्छेहरूले पनि प्रश्न गरिरहेछन्। यो सबैको प्रश्नको जवाफ दिने कामको सुरुवात यो महाधिवेशनले नेतृत्व परिवर्तन गरेर दिनुपर्छ भन्ने विषयमा म अडिग छु र यो गर्न प्रयत्नरत छु र हाम्रो समूहमा हुनुभएको साथीहरू प्रयत्नरत हुनुहुन्छ, देशभरिका साथीहरू भेला हुनुभएको छ र हाम्रो यो महाधिवेशनको हलले यो विषयमा निर्णय गर्नेछ। म यति भन्छु।
तपाईँ स्पष्ट वक्ता पनि हो है, तपाईँले बोलेकै कारणले गर्दा निलम्बनमा पर्नुभयो, यही अध्यक्षज्यूले पनि तपाईँलाई निलम्बनमा राखिसक्नु भएको छ। त्यस अर्थमा अब त अन्तिम अन्तिम चरणमा पनि छौँ, भोलिबाट नयाँ महाधिवेशन सुरु हुन्छ, केही नयाँ नेतृत्वको चयनका कुरा आउला या फेरि उहाँ नै आउनु होला, के होला होइन। वास्तवमा नेकपा एमाले यस्तै छ लाग्छ?
होइन, निश्चित व्यक्तिहरूको पन्जाबाट एमालेलाई फुत्काउन पर्नेछ। अनि मैले पहिला पनि भनेको छु, नेकपा एमालेको जीवनशक्ति भनेको सत्ता र स्वार्थभन्दा बाहिर रहेर मझौला स्तरमा जो माथि पनि छैन तल पनि होइन, जो कमिटीहरूमा आबद्ध भएर काम गरिरहनु भएको छ, त्यो कार्यकर्ताहरूको ठुलो पङ्क्ति चाहिँ हाम्रो पार्टीको जीवनशक्ति हो। यसलाई ठिक ढङ्गले नेतृत्व गरेर अगाडि बढ्नका लागि नेतृत्व हस्तान्तरण हुनुपर्छ।
जब जब जोगाउन सक्नुभयो तपाईँहरूले?
जब जोगाउन होइन, जब पनि हल्का फुल्का घाइते भएको हो, हामी यसलाई चाहिँ बलियो बनाउन प्रयत्नरत छौँ।
यो पूर्व राष्ट्रपति र हालका निवर्तमान प्रधानमन्त्री बिचको जुन तिक्तता बढिएको छ नि, यो चाहिँ केलाई लिएर, जबजेलाई लिएर, मदन भण्डारीलाई लिएर, नेकपा एमालेलाई लिएर, केलाई लिएर भन्नुहोस् त?
म यो व्यक्तिगत तिक्तता होइन, आज नेकपा एमालेमा जे जस्ता पद्धति, जे जस्ता कुरा अभ्यास गरियो, यो अभ्यासका प्रति पूर्व राष्ट्रपतिको असहमति हो भन्ने मैले बुझेको हो। त्यस भएपछि अब व्यक्तिगत रूपमा के के भयो भन्दा नि साङ्गठनिक रूपमा के के भयो भन्ने कुरा चाहिँ मेरो चासोको विषय हो। त्यसो भए हामी यसलाई करेक्सन गर्न लागिरहेका छौँ र जिन्दगीमा सबैले गर्ने भन्ने प्रयत्न हो।
अन्तिम प्रश्न है त, छानबिन पनि हुँदैछ, भदौ 23 को र 24 को जुन घटना घट्यो हामी स्तब्ध पनि भयौँ। छानबिन आयोग लगभग अब 3 महिना पुरा हुनै लागिसक्यो, अन्तिम चरणमा छ। त्यो आयोगले निवर्तमान प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाउनु भएको छ, यद्यपि उहाँहरूले नजाने ढिपी गरिराख्नु भएको छ, उल्टै आयोगलाई धम्की दिने या अहिलेका सरकार उप विभिन्न टिका टिप्पणी गर्ने काम गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, केपी शर्मा ओली या गृहमन्त्री रमेश लेखक आयोगलाई सघाउनुपर्छ, छानबिनमा जानुपर्छ?
जानुपर्छ, निशर्त जानुपर्छ। हामी विधिको शासनमा विश्वास गर्ने पार्टी हो हाम्रो पार्टी। त्यो
तर किन त्यस्ता अभिव्यक्ति, किन त्यो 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 दम्ब, त्यो खालको ढिप्पी?
यो चाहिँ उहाँहरूको विषय त उहाँहरूलाई नै सोध्नुहोस् न, मलाई सोधेर हुन्छ त उहाँहरूको विषय?
तपाईँ भनिदिनु पऱ्यो नि त, हामी दर्शकले बुझाउनु पऱ्यो।
होइन, मैले भनिसकेँ त विधि र पद्धति सबैले फलो गर्नुपर्छ। हाम्रो संविधानले कसैलाई तँ चाहिँ विशिष्ट होस् भनेको छैन।
तपाईँ एउटा नागरिक भएर हेर्दाखेरि के देख्नुहुन्छ 23 गतेको घटना
होइन, म नागरिक भएर हेर्दा, म दलको कार्यकर्ता भएर हेर्दा, म पार्टीको केन्द्रीय सदस्य भएर हेर्दा हामीले जस्तो खालको डेलिभरी गऱ्यौँ र गणतन्त्रका जनतालाई हामीले जसरी गाली गऱ्यौँ, जसरी हामीले शासन सत्ताको अभ्यास गऱ्यौँ, त्यसको अभिव्यक्ति हो यो।
भनेको प्रमुख कारकै तपाईँको नेतृत्व केपी शर्मा ओली मान्नुहुन्छ?
होइन, हाम्रो नेतृत्व होइन, सबै नेतृत्व हो। सो हाम्रो मात्रै जस्तो एमालेको मात्र भूमिका छैन। जसरी सत्ता अभ्यास भयो, जसरी जनताको सामान्य आकाङ्क्षाहरू पुरा गरिएन, त्यसको कारण यो हो। यसलाई संरचनागत हिसाबले हेर्नुपर्छ। हामीले एउटा व्यक्तिलाई दोष दियौँ भने के कमरेड केपी शर्मा ओली सत्ता र शक्तिबाट बाहिरिनु भयो भने यो सबै समस्या समाधान हुन्छ त? हुँदैन नि त। त्यसो भएर म तपाईँलाई पनि संरचनात्मक हिसाबले हेर्नु भन्न चाहन्छु।
23 गते पहिला कि 24 गते पहिला? अहिले त सबै सरकार पनि केन्द्रित 24 गतेतिरै छ। 23 गते पहिला होला कि 24 गते पहिला होला?
होइन, राज्यको एउटा जिम्मेवार नागरिक भएर हेर्दाखेरि चाहिँ 23-24 पहिला भन्नुपर्ने छैन। 23 गते सुशासनको माग गर्दै सडकमा आएका आम युवाहरूको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी त राज्यको हो नि त। त्यस भएपछि अनि आम रूपमा आम मान्छे के भन्दैछन्, बाटोमा के भन्दैछन्, चिया पसलमा के भन्दैछन्, विगत 5 वर्षदेखि के भन्दैछन्? हामीले विगत 5 वर्षदेखि सत्ता सञ्चालन गर्दा हामीले भ्रष्टाचार न्यूनीकरण गऱ्यौँ, हामीले सुशासन कायम गऱ्यौँ, हामीले शिक्षामा कुनै नीति बनायौँ, स्वास्थ्यमा कुनै बनायौँ। यी सबै कुरालाई हेरेपछि यो 23-24 भन्दा पनि हाम्रो समाजमा घटेको एकदम दुःखदायी, एकदमै हुनै नहुने घटना घटेको छ त्यो दुवै दिन। त्यस भएपछि यसलाई राज्यले एउटा कुनै न कुनै ढङ्गले निराकरण गर्नुपर्छ। मेरो कुरा यति।
जसरी फलामलाई फलामले काट्छ, पानीमा पानी मिसिन्छ या विभिन्न टिक्का टिप्पणी हामी सुन्दै आएका छौँ, यति बेला नेकपा एमाले भित्र पनि दुईवटा फरक फरक धार व्याप्त रूपमा नै वारपार गर्ने गरी अगाडि बढिरहेको छ। एकातर्फ छन् केपी शर्मा ओली नेतृत्वको टोली र अर्कोतर्फ छन् ईश्वर पोखरेल नेतृत्वको टोली। खास गरेर नेकपा एमाले भित्र एउटै व्यक्तिको मनपरी भयो भनेर यति बेला ईश्वर पोखरेल खेमाबाट हामीले देखिरहेका छौँ विभिन्न प्रसङ्ग उठाएर अब चाहिँ नेतृत्व चयन हुनुपर्छ है, युवाहरूमा नेतृत्व आउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भनेर यहाँ हामीले देखिरहेका छौँ। बानेश्वरमा एउटा सभा राखिएको छ जहाँ युवा भेला राखिएको छ र विभिन्न टिका टिप्पणीहरू यसमा भइरहेको छ 11औं महाधिवेशनमा लिएर। हामी यति बेला संवाद गरिरहेका छौँ गोकर्ण विष्टसँग, प्रभावशाली नेता हुनुहुन्छ र उहाँको तयारी कस्तो छ राष्ट्रिय महाधिवेशन, 11औं राष्ट्रिय महाधिवेशनलाई लिएर उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के हुँदैछ यो खास गरेर तपाईँहरूको जुन हामीले देखिरहेका छौँ एकदमै यो द्वन्द्वात्मक अवस्था, वारपारको अवस्था जुन देखिएको छ ओली क्याडर र ईश्वर पोखरेलजीको क्याडर बिच, के हो यो कुराकानी?
यो कोही व्यक्तिको कार्यकर्ता भन्दा पनि सबै नेकपा एमालेका कार्यकर्ता हुनुहुन्छ। भोलि हामीले सल्लाहकारीमा 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सफल पार्दैछौँ।
हजुर,
त्यसपछि बन्द सत्र सुरु हुन्छ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउने प्रणाली स्थापित गर्ने, सामूहिक नेतृत्वमा आधारित भएर पार्टी अगाडि बढ्ने गरी हामीले यो महाधिवेशनबाट निष्कर्षमा पुग्नुपर्छ भन्ने सोच राखेका छौँ। त्यही ढङ्गले नै पार्टीलाई अगाडि बढाउँदैछौँ। अहिले जनताले जे अपेक्षा राख्नुभएको छ, परिवर्तित सन्दर्भमा कार्यकर्ताको जे चाहना छ, पार्टीलाई थप एकताबद्ध गर्ने, पार्टीलाई बलियो बनाउनको लागि प्रणालीमा आधारित भएर चल्ने कुरा नै महत्त्वपूर्ण हो। त्यही कुराको एउटा अन्तर्विरोध हो। फेरि 8औँ महाधिवेशन, 9औँ, 10औँ लगायत धेरै महाधिवेशनमा हामीले प्रतिस्पर्धा गरेका छौँ। यो नौलो कुरा होइन। यसले पार्टीलाई जीवन्त बनाउँछ, पार्टीलाई थप गतिशील र क्रिया एकताबद्ध गर्नको लागि सहयोग नै पुर्याउँछ।
तर यो 9औं र 10औं महाधिवेशनमा बाजी तपाईँहरूले मार्न सक्नु भएन, होइन? जुन किसिमको अवस्था देख्यौँ हामीले, अहिले पनि ओलीजीकै पलरा भारी छ कि भन्ने टिका टिप्पणी भइरहेको छ। उहाँले आफ्नो अडान छोडिराख्नु भएको छैन, नेतृत्व त मैले गर्ने नै हो भन्दै हुनुहुन्छ। यो कसरी सम्भव छ फेरि?
होइन, प्रतिनिधिहरू देशभरिबाट आउनुभएको छ, फैसला गर्नको लागि प्रतिनिधिहरू सार्वभौम हुनुहुन्छ। उहाँहरूले पार्टीभित्र सङ्गठनात्मक क्षेत्रमा जे समस्या देखा परिरहेको छ, एक ढङ्गले भन्ने हो भने शक्तिको केन्द्रीकरण, पार्टी सामूहिकतामा नचल्ने, पार्टीभित्रको सम्पूर्ण शक्ति सम्पूर्ण हिसाबले क्रियाशील नहुने जुन प्रकारको अवस्था देखा परिरहेको छ, यसलाई सच्याएर पार्टीको समग्र कार्यकर्ता पङ्क्ति, नेतृत्व पङ्क्तिलाई परिचालित गर्ने हिसाबले लान जरुरी छ। पार्टीमा नयाँ ढङ्गले जान सकिएन भने सम्भावना बोकेका नेता कार्यकर्ताहरू निष्क्रिय रहने स्थिति हुन्छ, त्यसले पार्टीलाई फाइदा गर्दैन। यसकारण पार्टीभित्र चल्ने तरिकालाई हामीले सुधार गर्नुपर्छ। अब भाद्र 23-24 पछाडि परिवर्तित सन्दर्भमा हामीले केही आफूलाई सच्याएर जान पनि जरुरी छ। अर्कोतिर पार्टीभित्र देखा पर्ने कतिपय अराजकता, स्वेच्छाचारिता, केन्द्रीकरण जस्ता प्रवृत्तिहरूलाई सच्याएर पार्टीलाई विधिमा आधारित भएर चल्ने, सामूहिकतामा आधारित भएर चल्ने, संस्थागत ढङ्गले अगाडि बढ्ने कुरामा नै हामीले जोड दिनुपर्छ। त्यो नै फैसला कार्यकर्ताहरूले गर्नुहुन्छ, के अरे प्रतिनिधि साथीहरूले गर्नुहुन्छ, हामी विश्वस्त छौँ।
तर बोल्ने अवसर पनि छैन रे यसपटक त। तपाईँहरूले जाने हो, सर्लक्क अध्यक्ष चयन हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूले ताली पड्काएर आउने हो भन्ने जानकारी हामीले पाएका छौँ कि।
त्यस्तो हुँदैन। महाधिवेशन सर्वोच्च हो। महाधिवेशनको सर्वोच्चता स्थापित गर्न सकिएन भने महाधिवेशनको अर्थ पनि हुँदैन। यसकारण अब कहाँ कसले के भन्यो त्यो कुरा फरक कुरा हो। महत्त्वपूर्ण चिज भनेको कार्यकर्ताले महाधिवेशन मार्फत 5 वर्षको लागि होइन, आउँदा दिनहरूमा भविष्यमा पार्टीलाई कस्तो बनाउने भन्ने सन्दर्भमा समेत गम्भीरता साथ उहाँहरूले सोच्ने र फैसला गर्ने कुरा हो। यसकारण जे चर्चा भएको छ त्यस्तो होइन, पर्याप्त छलफल हुन्छ, बहस हुन्छ।
गुन्थुबाट आएका उर्दीहरू सुन्नु भएको छैन तपाईँले?
होइन, महाधिवेशन नै सर्वोच्च कुरा हो नि त। महाधिवेशनमा हामीले कसरी महाधिवेशन सफल पार्छौँ भन्ने चिज त एउटा लामो समयदेखि अभ्यास गर्दै आएको छौँ। त्यसका आफ्ना विधिहरू छन्, प्रक्रियाहरू छन्। महाधिवेशन भनेको केवल फगत औपचारिकता मात्र होइन, त्यसले एउटा सार्थक परिणाम निष्कर्ष दिनुपर्छ। पार्टीको भविष्यलाई आगामी दिनमा समेत दिशाबोध गर्ने त्यसले निर्णय लिनुपर्छ। यसकारण महाधिवेशन महाधिवेशन जस्तो हुन्छ, हुनुपर्छ।
तपाईँको पक्षमा के कति छ, माहौल कस्तो छ जस्तो लाग्छ?
एकदमै राम्रो छ, एकदमै राम्रो छ। देशभरिबाट कार्यकर्ता साथीहरू, प्रतिनिधि साथीहरू, नेता साथीहरू आउनुभएको छ। नेताहरूले जुन ढङ्गले पार्टीलाई सुधार्ने, रूपान्तरण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने, रूपान्तरण गर्ने जुन चाहना राखिरहनु भएको छ, यसले सफलता पाउँछ, यसले सफलता पाउँछ। दुनियाँका धेरै देशहरूमा पार्टीमा प्रणाली स्थापित गर्नको लागि दुई कार्यकाल स्थापित गरे, व्यवस्था गरे उदाहरणहरू पनि छन्।
व्यवस्था गरिएको छ।
हामीले हाम्रो पार्टीको लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन दुई कार्यकालका कुराहरू पनि पहिला गरेका थियौँ। यसै गरी लोकतान्त्रिक अभ्यास मार्फत पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हामीले व्यवहारमा पनि अभ्यास गरेका थियौँ र त्यसलाई हामीले दस्तावेजीकरण पनि गरेका थियौँ। र अहिले पनि फेरि पनि त्यही स्पिरिटलाई परिणाममा पुर्याउने गरी पार्टीलाई संस्थागत ढङ्गले, विधिगत ढङ्गले, सामूहिकतामा आधारित भएर चल्ने गरी नेतृत्व हस्तान्तरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, नयाँ ढङ्गले नेतृत्व अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा जिम्मेवार प्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, हामी आशा छौँ।
ओलीजीको गतिविधिलाई कसरी निहाल्नु भएको छ तपाईँले? जसरी चाहिँ उहाँको अभिव्यक्ति सुन्दै हुनुहुन्छ, उहाँको क्रियाकलाप कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, म व्यक्तिगत हिसाबले अरू अरू धेरै टिका टिप्पणी गर्न चाहँदैन। म यति मात्रै भन्न चाहन्छु कि पार्टीलाई एउटा स्वस्थ मर्यादाभित्र महाधिवेशन पछाडि पनि एकताबद्ध गर्न सकिने गरी नै स्वस्थ ढङ्गले अगाडि बढ्नुपर्छ। लोकतान्त्रिक अभ्यासलाई हामीले एकदम फरक ठान्ने, फरक देख्ने हिसाबले भयो भने पार्टी जीवन्त हुन सक्दैन, पार्टीको जीवन जोगिँदैन। पार्टीको जीवन जोगाउनको लागि हामीले स्वस्थ ढङ्गले लोकतान्त्रिक अभ्यासलाई हामी व्यवस्थित गर्छौँ र एकले अर्कोलाई सम्मान र मर्यादाका साथ नै हामीले व्यवहार गर्नुपर्छ। त्यसरी नै पार्टी जोगिन्छ। प्रतिस्पर्धाको कारणले एकले अर्कोलाई आरोप गर्ने, दोषारोपण गर्ने खालको स्थिति भयो भने पक्कै पनि त्यो राम्रो हुँदैन।
दम्ब भयो भनिन्छ, घमण्ड बढी भयो भनिएको छ, उहाँले आफूलाई बाहेक अरू कसैलाई देख्दै नदेख्ने भन्नुहुन्छ तपाईँहरूकै क्याडरका थुप्रै नेताहरूले।
उपकारी गुणो व्यक्ति न्याउरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। विनम्रता र झुक्ने कुरा नै आज समयको माग हो, आन्दोलनको आवश्यकता हो, पार्टीको भविष्य हो।
भदौको 23 गते 24 गते होइन, अब जे होस् तपाईँहरूकै पार्टीको क्याडर फरकै भए पनि ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले वास्तवमा जिम्मेवारी लिने कुरा कतिको सान्दर्भिक छ छैन, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
तेस्रो 24को घटनाको सन्दर्भमा हामीले वस्तुनिष्ठ समीक्षा गर्छौँ। हाम्रा भागमा जति जिम्मेवारी लिनुपर्नेछ त्यो हामी जिम्मेवारी लिन्छौँ र यथेष्ट निष्पक्ष मूल्याङ्कन गरेर आउँदा दिनहरूमा अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी निष्कर्षमा पुग्छौँ।
आयोगको छानबिन आयोग जुन गठन भएको छ त्यसमा बयानको लागि ओली जानुपर्छ लाग्छ तपाईँलाई?
होइन, हामीले भन्यौँ नि, हामीले राजनीतिक हिसाबले पार्टीभित्र समीक्षा गर्छौँ, विगतमा हामीले कहाँ चुक्यौँ र आउँदा दिनमा हामी कसरी अगाडि बढ्नुपर्नेछ भन्ने सन्दर्भमा हामी वस्तुनिष्ठ ढङ्गले नै समीक्षा गर्छौँ र कहीँ हाम्रा कमजोरी छन् भने हामी सच्याउँछौँ, होइन भने हामीले
होइन, बयानको लागि जान पर्ने हो या होइन? ओलीजी जानुपर्छ पर्दैन?
त्यो हिसाबले हामीले अगाडि बढ्छौँ। हामीले समग्र घटनाहरूको समीक्षा गरेर नै अगाडि बढ्छौँ।
छानबिन आयोग लगभग अब 3 महिना पुरा हुनै लागिसक्यो, अन्तिम चरणमा छ। त्यो आयोगले निवर्तमान प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाउनु भएको छ, यद्यपि उहाँहरूले नजाने ढिपी गरिराख्नु भएको छ, उल्टै आयोगले धम्की दिने या अहिलेका सरकार उप विभिन्न टिका टिप्पणी गर्ने काम गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, केपी शर्मा ओली या गृहमन्त्री रमेश लेखक आयोगलाई सघाउनुपर्छ, छानबिनमा जानुपर्छ?
जानुपर्छ, निशर्त जानुपर्छ। हामी विधिको शासनमा विश्वास गर्ने पार्टी हो हाम्रो पार्टी। त्यो
तर किन त्यस्ता अभिव्यक्ति, किन त्यो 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 दम्ब, त्यो खालको ढिप्पी?
यो चाहिँ उहाँहरूको विषय त उहाँहरूलाई नै सोध्नुहोस् न, मलाई सोधेर हुन्छ त उहाँहरूको विषय?
तपाईँ भनिदिनु पऱ्यो नि त, आम दर्शकले बुझाउनु पर्यो।
होइन, मैले भनिसकेँ त विधि र पद्धति सबैले फलो गर्नुपर्छ। हाम्रो संविधानले कसैलाई तँ चाहिँ विशिष्ट होस् भनेको छैन।
तपाईँ एउटा नागरिक भएर हेर्दाखेरि के देख्नुहुन्छ 23 गतेको घटना
होइन, म नागरिक भएर हेर्दा, म दलको कार्यकर्ता भएर हेर्दा, म पार्टीको केन्द्रीय सदस्य भएर हेर्दा हामीले जस्तो खालको डेलिभरी गऱ्यौँ र गणतन्त्रका जनतालाई हामीले जसरी गाली गऱ्यौँ, जसरी हामीले शासन सत्ताको अभ्यास गऱ्यौँ, त्यसको अभिव्यक्ति हो यो।
भनेको प्रमुख कारकै तपाईँको नेतृत्व केपी शर्मा ओली मान्नुहुन्छ?
होइन, हाम्रो नेतृत्व होइन, सबै नेतृत्व हो। सो हाम्रो मात्रै जस्तो एमालेको मात्र भूमिका छैन। जसरी सत्ता अभ्यास भयो, जसरी जनताको सामान्य आकाङ्क्षाहरू पुरा गरिएन, त्यसको कारण यो हो। यसलाई संरचनागत हिसाबले हेर्नुपर्छ। हामीले एउटा व्यक्तिलाई दोष दियौँ भने के कमरेड केपी शर्मा ओली सत्ता र शक्तिबाट बाहिरिनु भयो भने यो सबै समस्या समाधान हुन्छ त? हुँदैन नि त। त्यसो भएर म तपाईँलाई पनि संरचनात्मक हिसाबले हेर्नु भन्न चाहन्छु।
23 गते पहिला कि 24 गते पहिला? अहिले त सबै सरकार पनि केन्द्रित 24 गतेतिरै छ। 23 गते पहिला होला कि 24 गते पहिला होला?
होइन, राज्यको एउटा जिम्मेवार नागरिक भएर हेर्दाखेरि चाहिँ 23-24 पहिला भन्नुपर्ने छैन। 23 गते सुशासनको माग गर्दै सडकमा आएका आम युवाहरूको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी त राज्यको हो नि त। त्यस भएपछि अनि आम रूपमा आम मान्छे के भन्दैछन्, बाटोमा के भन्दैछन्, चिया पसलमा के भन्दैछन्, विगत 5 वर्षदेखि के भन्दैछन्? हामीले विगत 5 वर्षदेखि सत्ता सञ्चालन गर्दा हामीले भ्रष्टाचार न्यूनीकरण गऱ्यौँ, हामीले सुशासन कायम गऱ्यौँ, हामीले शिक्षामा कुनै नीति बनायौँ, स्वास्थ्यमा कुनै बनायौँ। यी सबै कुरालाई हेरेपछि यो 23-24 भन्दा पनि हाम्रो समाजमा घटेको एकदम दुःखदायी, एकदमै हुनै नहुने घटना घटेको छ त्यो दुवै दिन। त्यस भएपछि यसलाई राज्यले एउटा कुनै न कुनै ढङ्गले निराकरण गर्नुपर्छ। मेरो कुरा यति।
दर्शक, हामीले भर्खरै मात्र प्रभावशाली नेत्री, युवा नेत्री उषा किरण तिमसिनासँग संवाद गरेका छौँ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, जे घटना घट्यो देशमा, जस्तो खालको विध्वंस मच्यो, जसरी आम हत्या गरियो, यसको प्रमुख जिम्मेवार पात्र भने केपी शर्मा ओली हुन् र उनले निशर्त कुनै पनि किसिमले ढिप्पी नगरिकन आयोगलाई सघाउनुपर्छ, छानबिनमा जानुपर्छ। यो मैले भनिरहेको छुइनँ, नेकपा एमालेकै नेत्री, युवा नेत्री उषा किरण तिम्सिनाको यो भनाइ हो। र उहाँले यो पनि भन्दै हुनुहुन्छ कि जुन खालको परिस्थिति देशमा सृजना भयो त्यसको एउटा जिम्मेवार पात्र भने केपी शर्मा ओली हो। महाधिवेशन हुँदैछ र यो 11औं महाधिवेशनबाट नेकपा एमाले भित्रकै कैयौँ नेताहरूले केपी शर्मा ओली विरुद्ध बिगुल फुकिरहेका छन्, आवाज उठाइरहेका छन् र अब केपी शर्मा ओलीको जुन प्रवृत्ति छ त्यस विरुद्ध नेकपा एमालेमै मजाले सतही रूपमै आवाजहरू गन्किँदैछ। हामीले गोकर्ण विष्टसँग र उषा किरण तिम्सिनासँग संवाद गऱ्यौँ। उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ अब ओली प्रवृत्ति चल्दैन। विद्यादेवी भण्डारी उप गरिएका विभिन्न कटाक्ष होस् या ईश्वर पोखरेलमाथि बोलिएका ओलीको धावा होस्, यसलाई पूर्ण रूपमा खारेज गर्दै यति बेला नेकपा एमालेको अर्को क्याडर अर्थात् ईश्वर पोखरेल विद्यादेवी भण्डारीको क्याडरको तर्फबाट नेताहरू सशक्त ढङ्गबाट अगाडि बढिरहेका छन् र 11औं महाधिवेशनबाट ओलीको युगलाई फेज आउट गर्ने, समाप्त गर्ने पहल यति बेला हामीले देखिरहेका छौँ, केही पङ्क्तिले गरिरहेको छ। के छ सम्भावना, छ छैन? 11औं महाधिवेशनबाट केपी शर्मा ओलीको यो प्रवृत्ति अन्त्य हुन सक्छ सक्दैन, या जुन खालको उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ, केपी शर्मा ओलीको जुन मनोबल छ वास्तवमा फेरि पनि बाजी ओलीले नै मार्ने हो, के हुन्छ त्यो हेर्न बाँकी छ। तर अहिलेको नेकपा एमाले भित्रको आन्तरिक राजनीति सम्भवतः कलहकै सबैभन्दा शीर्षस्थ स्थानमा पुगेको छ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।